धनकुटा नगरपालिकाका केही बस्तीमा घरका छाना रंगीन जस्ताले टिलिक्क टल्किएका छन्। नगरलाई भुसको छानारहित बनाउन नगरपालिकाले विपन्न परिवारलाई जस्तापाता वितरण गरेपछि बस्ती नै रंगिएका हुन्।
राष्ट्रिय जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार धनकुटा नगरपालिकामा ९,४६० मध्ये २,०१३ घरको छानो फुस र खरको छ। आवास सहुलियत साझेदारी कार्यक्रमको लाभग्राही सूचीमा एकल रूपमा बस्दै आएका ज्येष्ठ नागरिक, असहाय, अपाङ्ग, विपन्न दलित र अल्पसंख्यक आठपहरिया समुदायलाई प्राथमिकतामा राखिएको छ। अनुदानमा जस्तापाता पाएपछि विपन्न नागरिकका घरका छाना रंगीन जस्ताले टिलिक्क टल्किएका छन्।
जो अपाङ्ग छ, जो असहाय छ, जो विधवा छ होइन, उहाँहरूले पाउनुपर्छ। त हामीले पर्दैन। ल मेरो घरमा यस्तै थोत्रै मात्रै टिन हालेको छु, मलाई पर्दैन, ल म आफै गर्छु खान्छु भइहाल्छ। त्यो नभई नहुनेहरूले चाहिँ हुनुपर्छ।
गत वर्ष 105 जनाले अनुदानको जस्ता पाएका थिए। यो आर्थिक वर्षमा 205 जनालाई वितरणको तयारी गरिएको छ। आगामी 3 वर्षभित्र सबै खरका छाना जस्ताले प्रतिस्थापन गरिने नगरपालिकाले जनाएको छ।
पछाडि परेका जाति लिङ्ग वर्गहरू जो छन् हैन, तिनीहरूलाई चाहिँ हामीले जनता आवास कार्यक्रम अन्तर्गत जस्तापाता वितरण गरेका हौँ। र हामीले अब अहिलेको सालसम्म पोहोर हामीले 105 घरमा वितरण गऱ्यौँ। यसपालि 200 लगभग 200 घरलाई वितरण गर्ने पक्षमा छौँ। र यसरी अब 5 वर्षभित्र नगरपालिकालाई चाहिँ खरको छाना रहित नगरपालिका बनाउने भन्ने हाम्रो लक्ष्य छ।
अति विपन्न परिवारको आवास निर्माणमा साझेदारी गर्नु नगरपालिकाको सकारात्मक काम हो। अनुदानका कार्यक्रम भनेपछि हुरुक्क हुने प्रवृत्ति समाजमा व्याप्त छ। यस्तो बेला विपन्नका लागि ल्याइएको आवास सहुलियत साझेदारी कार्यक्रममा टाठाबाठाको हालीमुहाली र दुरुपयोग रोक्न भने नगरपालिकाले नियमनलाई प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।